टेकेन्द्र कार्कीजी, स्वागत छ यहाँलाई।
सम्पूर्ण मिडियालाई नमस्कार।
जस्तो ऋषि धमलाको घटना यतिखेर सार्वजनिक रूपमा आइरहेको छ, कता कता अब त्यो पैसा खाएको होइन भनेर फेरि पनि ऋषि धमलालाई बदनाम गर्न खोजे, मलाई प्रयोग गरे भनेर चाहिँ तिनै पीडित फेरि आएका छन्।
हजुर हजुर
के हो यो घटना आउनु, 8.5 लाख खाएको हुनु, फेरि अनि त्यहाँबाट होइन मलाई बदनाम गर्न खोजे भनेर अर्को मिडिया दोषिनु, अचम्मको कुरो आयो कि यहाँ।
हजुर। होइन, अब खाएको त हुँदै होइन ऋषि धमला दाइले होइन। हुन त अब मेरो व्यक्तिगत चिनजान केही छैन, एक दुईचोटि भेट्दा दाइ नमस्ते के छ बाबु सन्चै यस्तो मात्र हो। अब उहाँले मलाई चिन्नुहुन्न, ऋषि धमला त सबैले चिनिन्छ नि त। अब यो ठुल्ठुला मान्छे फसाउने क्रममा यो फसाइदिएको हो क्या उहाँले। अनि अब अहिले यो ठुल्ठुला मान्छे फसाउने क्रममा उहाँलाई पनि फसाइएको हो भन्ने त त्यो मान्छे बोल्दै मलाई थाहा थियो। किनभने तपाईँलाई कसैले फसाउँछ भने तपाईँको नजिकको मान्छेले मात्र फसाउँछ क्या। मलाई कसैले फसाउँछ भने नजिकको मान्छे, त्यो मान्छेले जुन बोल्दै गर्नु, जो पीडित हुँ भन्ने मान्छेले चाहिँ उहाँकै घरमा बसेको म आफन्तै पर्ने मान्छे भनेर भनिरहेको थिएँ, त्यो भन्नु नि फसाएको हो क्या, अरूले त सक्दैन। त्यही भएर अब उसले फसाएकै हो। आखिरी अहिले उसले आएर होइन मलाई युज गराए, मैले बोलेको बोल्न लाए जबरजस्ती भनिरहेछ नि त।
त्यही त फेरि उसले त्यो मिडिया हाउसबाट फोन गरेर भन्दाखेरि चाहिँ हो बाबु म तिम्रो पैसा तिर्छु, पासपोर्ट पनि ल्याइदिएको छु, लु आऊ लिन, पैसा पनि अहिले जति छ त्यति लिएर जाऊ, बाँकी चेक लिएर जाऊ भनेर भनेको त खाना त खाएकै रहेछ नि त, मिडियामा आउने भएपछि मात्रै तिरेको भन्ने कुरा आयो नि त।
हजुर होइन नि, त्यो त अब यस्तो हो। हजुर हजुर, अब हजुरहरू मिडियाहरूले पनि धर्म चाहिँ छोड्नु भएन होइन। अब बिचरा घरमै गएर ले तेरो पैसा ले 8,50,000 ले म खान्छु भनेर होइन। अब दाइ पपुलर मान्छे, हजुरले चाहिँ अब जापान जस्तो जापान जानु पर्यो, तपाईँले त चिनजान होला, चिनेको मेन पावरमा तपाईँले भनेपछि चाँडो पावर लाग्छ, म चाँडै उठ्छु भनेर दिएको हो नि त उहाँले। घरमै गएर ले तेरो 8.5 लाख चाहिँ म खान्छु भनेर त होइन होला ऋषि धमला दाइले। अब भन्दै गएपछि अब अहिले चाहिँ यही बेला अब कान्तिपुर र रवि लामिछानेको परिरहेको बेलामा अब फेरि ऋषि धमला दाइले चाहिँ रविको विरुद्ध हो कि हो कि जस्तो पनि बोल्नु भएको छ, होइन होइन जस्तो पनि बोल्नु भएको छ। यही बेलामा चाहिँ उसकै मान्छे चिनजानकै मान्छेलाई चाहिँ न्यु के त भन्दा त्यो 8 लाख खाएको पनि हो। अब यही काण्ड फसाउन त फसाउन सकिन्छ कि भनेर युज मात्र गरेको। तर
होइन, त्यो त रविले फसाएको पनि होइन, ऊ त्यही व्यक्ति आयो त्यो होइन, त्यही व्यक्तिले आए मिडियामा भने बदनाम गरे, पछि होइन मेरो ऋषिदालाई फसाउन त्यो मिडियाले मलाई यसो यसो भन्न लगायो पनि भने, अनेक अनेक कुरा आयो नि।
हजुर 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 हजुर। अब यस्तो छ क्या हजुर, जस्तै यो चाहिँ के हुन्छ भने यो दुईजनाको के भन्छ नि साँडेको जुदाइमा बाछाको मिचाइ भएको हो भन्छु होइन। अब यो हल्ला गरिदिएपछि अहिले चर्चित मान्छेहरू फसाउने चलन छ नि त पहिल्यैदेखिको, यो लकडाउन पछि भनौँ न होइन, लकडाउनदेखि यता चाहिँ चर्चित खेलाडी होस्, कलाकार होस्, पत्रकार होस् होइन, बिजनेसम्यान होस्, फसाइदिने, फसाइदिएपछि चाहिँ सकिहाल्छ भनेर। अब र ऋषि धमला दाइलाई त अब पहिल्यैदेखि नि ट्राई गरिरहेकै थिए होइन, बिचमा एक दुईवटा काण्ड पनि आएकै हो। अनि नसकेपछि अहिले चाहिँ यही बेलामा चाहिँ ठुलो मिडिया समाते बेला अब 12 भाइमध्ये उहाँलाई पनि एक भाइ गनिन्छ होइन, लगाइदिएछ नि जुन ट्याग। अब जो कोही त ऋषि धमला बन्न सक्दैन नि, सक्छ त? सक्दैन नि त। चाहे 12 भाइ भन, 24 भाइ भन, के भन होइन। एउटा अब जस्तै भन्छ नि ऋषि धमला बिनाको समाचार अपुरो हुन्छ भन्ने चलन छ नि त अहिले त। त्यही भएर चाहिँ यही बेलामा फसाएकै हो, आखिरी सत्य भयो उसैले माफी माग्नु पर्यो नि त।
होइन, स्पष्ट रूपमा उसले मैले दिएको हो भन्ने, उसले फोनमा मैले स्वीकार्ने, पैसा तिम्रो लिन आऊ भन्ने, अनि तपाईँ चाहिँ खाएको छैन भन्ने, यस्तो पनि हुन्छ त।
हजुर होइन, खाएको छैन त मैले भनिनँ। उहाँले विदेश जानलाई चाहिँ उहाँले अब के भन्छ जापान जानलाई भनौँ न दिएको पैसालाई लिएर, सानो इस्युलाई लिएर, त्यो पैसालाई लिएर अब मिडियासम्म गएर चाहिँ उहाँले खानुभयो यसरी भन्नुभयो भन्नेसम्म त पर्दैन थियो नि त। उहाँले त फसाउने नियतै त हो नि, फसाउने फटा त हो नि।
ए ती मान्छे फटा हुन् त्यसो भए, जसले चाहिँ जस
अब दुई जिब्रे कुरा गर्नुभयो, अस्ति ऋषि दाइले मलाई यसरी फसाउनु भयो, मेरो 8.5 लाख खानुभयो भन्नुभयो। अब त्यही जिब्रोले आज मलाई चाहिँ दिगो कि के मिडिया भन्नुभएको छ, दिगोले चाहिँ मलाई यसो गरो जबरजस्ती बोल्न लायो, त्यो मैले बोलेको असत्य हो, त्यो डिलिट हान भन्दा नि हानेन भनेर भन्नुभएको छ। मैले यता लाली गुराँस पेजमै कता हेरेको थिएँ, त्यही मान्छेले त्यसो भनेपछि अब यहाँ अब के गर्ने त, त्यत्रो दाग त लाग्यो। त्यसपछि ऋषि धमला जस्तो मान्छेलाई चाहिँ होइन त्यसरी फसाउनु नहुने, उहाँ गाउँकै व्यक्ति फेरि धादिङकै हुनुहुँदो रहेछ।
मेरो बदनाम गरिस्, मेरो यो भिडियोमा बोल्दै म तेरो पैसा तिर्छु नभए तिर्दिनँ भने पनि त हुनसक्छ नि।
त्यो यो हुन सक्दैन त्यत्रो मान्छेले, उहाँले किन त्यस्तो भन्ने भए त भिडियोमै अडियोमै भन्नुहुन्छ, आऊ न त तिम्रो पैसा दिन्छु पनि भन्नुभएको छ नि त। फेरि ऋषि दाइले त्यसो गर्नै पर्दैन थियो नि त, उहाँले त स्वीकार्नु भएको छ नि त। ऋषि धमला दाइले त स्वीकार्नु भयो, आऊ भाइ म दिन्छु भन्नुभयो हुँदा हुँदै फेरि आएर उसले चाहिँ किन पैसा खुरुक्क ल्यायो भए त केसै सकिएको थियो नि, अहिले आएर मलाई फसायो, जबरजस्ती बोल्न लायो, के अरे बार्गेनिङ डिल गरेको छ, पैसा यति मागो, किन भन्नु पर्यो त उहाँले?
मागो, त्यही त।
दिगोले मलाई मागो, यसरी डिलिट हान्न मानेन, धम्की आयो भनौँ के भनौँ, किन भन्नु पर्यो त्यो मान्छेले? खै मेन्टल्ली प्रब्लम हो कि मान्छेको के?
त्यही त, अब मसँग धेरै प्रमाणहरू छैनन्, बरु म फोन गरेर तपाईँलाई प्रमाण जुटाइदिन्छु भनेका कुराहरू पनि छन् पहिला त, होइन?
हजुर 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 हजुर
ल जुटाउनुहोस् न त, प्रमाण छैन भने त हामी हाल्दैनौँ भनेर उसले त्यो मिडियाले स्पष्ट भनेको छ।
हजुर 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 त्यही त। अब खुलेआम दाइले स्वीकार्नु भएको थियो, तपाईँ हामीले नि, तपाईँ हामीकै मिडियाबाट त सुनेको हो, हामीले पनि देखेको हो सुनेको हो भनौँ न। तिमी आऊ, एउटा पो सुनेको थिएँ मैले, ठमेलबाट पासपोर्ट लिएर आऊ खै केमा पनि भन्नुभएको थियो ऋषि धमला दाइले।
हो, ठमेलबाट पासपोर्ट मैले ल्याइसकेँ, तिमी आऊ अनि पासपोर्ट र पैसा लैजाऊ।
हजुर हजुर लिएर जाऊ भन्दा भन्दै फेरि अर्को मिडियामा मलाई फसायो यो गर भनेर किन बोल्यो त त्यो मान्छेले? त्यो मान्छेलाई युज गरेकै छ। अब भोलि बुझ्दै जाँदा साँच्चीकै अब पर्दैन हो, त्यही भएको हो क्या, त्यही हो।
उही दुश्मन खोज्न बाहिर जानु पर्दैन, आफ्नै घरमा खोजे हुन्छ भने त त्यही भएको हो। यहाँ पनि तपाईँको नजरमा चाहिँ त्यस्तो हो।
किनभने अरूले त सक्दैन फसाउन। अब ऋषि धमला दाईको आनी बानीको उसले थाहा हुन्छ नि, उसकै घरमा बसिरहने मान्छेले थाहा हुन्छ।
तर यस्ता यस्ता घटना पहिला पनि आएका थिए क्या ऋषिजीका, यसरी चाहिँ विदेश पठाइदिने भनेर चाहिँ भिडियोहरू पनि सार्वजनिक भएका थिए ऋषिजीले।
हजुर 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 हजुर
अब ती कुराहरू अहिले उसले भनेको मात्रै होइन, पहिला पनि गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ लगभग ती भिडियो प्रमाणहरूले चाहिँ देखाउँछ।
होइन, यस्तो हो, ऋषि धमला दाई आऊ म तिमीहरूलाई, किनभने उहाँले मिडिया खोलेको हो, टेलिभिजन प्राइम टेलिभिजन खोले चाहिँ हो, अब मेन पावर खोले भनेर कसैलाई पनि थाहा छैन।
मेन पावर खोल्नु भएको छैन, तर पनि मान्छे विदेश पठाइदिने भन्दै बोलाउँदै गरेको चाहिँ कुराहरू आउँदो रहेछ।
होइन, उहाँले त के बोलाउनु, पपुलर मान्छेले के हुन्छ भने गाउँकै मान्छेले पनि अब धादिङकै कुनै मान्छेले त काठमाडौँ बसेको धमला राम्रो चिनजान छ, ल न मेरो छोरालाई मेरो नातिलाई पठाइदिएन कसैले भनेको रिक्वेस्टमा हुन्छ म भनिदिनु भन्नुभयो होला कतिलाई। अब उहाँले चाहिँ प्रायः जसो कसैलाई हार्ने बानी छैन क्या। मैले चाहिँ कहिलेकाहीँ अब भेट्न गएँ भने ऋषि दाई हाम्रो सिरियल खेल्ने, म सिरियल बनाएर सिरियल खेल्ने मान्छे, सिरियल खेलिदिनु पर्यो है भन्दा पनि हुन्छ भन्ने मान्छे हो क्या। त उहाँलाई चाहिँ अब फुर्सदै छैन, 24 घन्टा बिहान 5 बजेदेखि बेलुका राति 12 बजीसम्म कोही सक्छ मिडियामा कन्टिन्यू बोलेको बोलेको गर्ने मान्छे होइन। अब फुर्सदै छैन उहाँलाई, किन त्यसरी अब ऋषि धमलालाई कोही मान्छे विदेश पठाएर कमिसन खाएर बाँच्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
त्यसो भए रवि लामिछाने लगायतका व्यक्तिहरूले चाहिँ हिजो आफूलाई बदनाम गर्न खोजे भनेर त्यो मान्छे प्रयोग गरेर फसाउन खोजे भन्ने तपाईँको आरोप
हजुर हजुर होइन आज हजुर हजुर अब के बुझ्नु पर्यो भने हजुर पनि मिडिया, हजुरलाई पनि अब मिडिया अब कसैले कति भाइमा गन्या छन् होइन, त्यो चाहिँ थाहा भएन होइन।
होइन? भन्छन् हामीलाई पनि कहिलेकाहीँ त साथीहरूले कमेन्टमा प्रश्न किन सोधिस् भनेर।
हजुर हजुर भन्छन् नि तपाईँहरूलाई पनि मान्छेले युट्युबै भन्छन्, यो भन्छन्, लोग्ने स्वास्नी झगडा ल्यायो भन्छन्, के भन्छन् यो भन्छन् होइन। मिडियाको भनेको अब राष्ट्रको चौथो आँखा, जे देखो त्यो देखाइदिने हो तपाईँहरूले। जस्तै अब 12 भाइ मध्येमा होइन भनौँ न, अब एक भाइ जेठो भाइ भन्ने चाहिँ थुनिसकेका अरे होइन, अनि अब उहाँ माइलो हो कि को, अब अझै दुईजनाको नाम आयो भनेपछि दुईजनालाई फसाउन खोज्दा अझै 10 भाइ बाँकी होलान्, कसको के के काण्ड आउने हो, अझै फसाउन के केमा खोज्ने हुन् होइन। 12 भाइ मध्येमा त अब दुईजनाको त नाम आयो, अरू भाइहरूको त आउनै बाँकी छ, अझै 10 भाइ। अब धेरैजनालाई कोसिस गर्लान्, अब आइरहन्छ यो, अब धेरै कुरा आउँछ क्या यो, किनभने चाहिँ सत्य चाहिँ हुँदैन। अब जे बोल्दै पनि हुन्छ, 12 भाइलाई जे आरोप लगाइदिए पनि हुन्छ भनेर लगाएको मात्र हो। आखिरी जसले आरोप लगायो त्यही मान्छेले आज माफी मागिरहेछ नि त, उहाँले चाहिँ यसो गरेको होइन, चाहिँ यहाँ उहाँलाई चाहिँ जबरजस्ती, मलाई जबरजस्ती बोल्न लायो फलानु मिडियाले भनेर त्यही व्यक्तिले भनिसकेपछि त अब यो कुरालाई त कसरी मान्नुहुन्छ त? अब हजुरहरूले पनि विश्वास गर्नु भएन यो कुरा।
फटा हुन् ती मान्छे त्यसो भए।
फटा त हो नि, अब एक हप्ता टिकेन उहाँले बोलेको कुरो, एक दिन पनि टिकेन, 24 घन्टा टिकाउनु सक्नु भएन क्या।
एक दिन पनि टेकेन 24।
अनि 24 घन्टा अगाडि एउटामा गएर चाहिँ उहाँले मेरो पैसा खानुभयो, फोन उठाउनु भएन, अझ त्यसैमा अनि त्यही मान्छेलाई आएर फेरि उहाँ चाहिँ राम्रो मान्छे हो, मेरो गाउँले दाइ हो, उहाँ त भगवान् हो, मलाई चाहिँ केही पनि बोल्न नि आउँदैन, यसरी जबरजस्ती बोल्न लाइयो भनेर भन्नुभएको छ।
अनि पछि त्यसैलाई जुन थालमा खायो त्यही थालमा हाउ आची गर्नु।
त्यस्ता व्यक्तिबाट होसियार हुनु पर्यो क्या, त्यस्ता व्यक्तिलाई चाहिँ कारवाही हुने कि नहुने हो।
होसियार सङ्गतमै राख्नु भएन, ठुला मान्छेले सानाको सङ्गत गर्नु भएन भन्ने कुरो हो।
होइन हजुर जस्तो मिडियाहरूले अब खिच्दा पनि होइन, कतिपय म गलत छु भने मेरो पनि कुरा नराखिदिनुहोस् क्या, कसैको पनि राख्नु भएन क्या। दुइटै तपाईँहरूकै मिडिया, आखिर जुन एउटा मिडियाले छापो कसले ऋषि धमला चाहिँ यसो खाए अरे भनेर फेरि अर्को मिडियाले छाप्ने होइन अरे भनेर जसले छाप्ने यहाँ मिडियाले
होइन, खायो अरे भन्ने मिडियाको त स्वतः प्रमाण छ नि त, किनभने ऋषिजीले आऊ तिम्रो पैसा म तिर्छु भनेको प्रमाण छ नि त्यहाँ त।
त्यो त यस्तो नि त हजुरले बुझ्नु भने खाएको भने त विदेश उहाँले त के भन्छ पैसा फिर्ता गरिदिन्छु भनेपछि कसरी खाएको त भएन। उहाँले नि के भन्छ, भाइ मैले जसलाई भनेको थिएँ त्यो मान्छे
त्यही त ढिलासुस्ती चाहिँ गरे रहेछ, मिडियामासम्म आउने वातावरण बनाएको रहेछ भन्ने हो कि त्यो पैसा पनि दिन्छु भन्दा पनि त यिनले ऋषिजीको बदनामै गर्न आयो भन्ने तपाईँको कुरा।
बदनामै त भयो त, अब दिन्छु भन्दा भन्दै उहाँ चुप लाएर बस्नु पर्थ्यो नि त। फेरि किन अर्को मिडियालाई नि एउटा मिडिया कुरो अर्को मिडियालाई लाएर यहाँ त मिडिया मिडिया जुदाउनु भयो उहाँले। फेरि मलाई जबरजस्ती बोल्न लागिएको हो, ऋषि धमला चाहिँ मेरो लागि भगवान् हो, गाउँको दाइ हो, बोल्न लायो, फेरि त प्रमाण पनि मेटाउन मान्दैन भनेर भनेपछि त यहाँ मिडिया मिडिया जुध्यो।
ठिक हो, त्यो मिडियाले जबरजस्ती बोल्न लाग्यो।
त्यही भएर अनि उहाँ चाहिँ मान्छे अब केही व्यक्तिका कारणले मान्छेहरू भन्छन् नि बदनाम हुन्छ भनेर यहाँ केही व्यक्तिहरू त्यस्ता छन्। उहाँलाई पनि अब यहाँ त अब सँगै हिँड्ने मान्छेहरूको विश्वास गर्नु भएन क्या। अब सँगै हिँड्ने मान्छेले फसाउने, अब ऋषि दाईको घरमा गएर बस्ने खाने गर्ने मान्छेले हेर्नु त कसरी पनि सकेको हो त्यसो गर्नलाई, किन त्यसो गर्नु पर्थ्यो, पैसा दिन्छु भनेपछि चुप लाएर लिएर गए भए हुन्थ्यो, त्यसो गर्नुभयो। अब यो कसको कुरा पत्याउने त, मिडिया मिडिया जुदाएपछि त सत्य तथ्य त नखोल्ने भयो।
ल, अब पत्याउने भन्दा पनि बालाजुको फोहोर
हजुर
बालेन शाहले सडक डिभिजन कार्यालय र सडक बोर्डमा ल्याएर चाहिँ बाटैमा बाटो छेकिने गरी थुपारिदिए।
हजुर। अब यो उहाँको कुरो पनि उहाँको पनि अब अराजकतै छ। अब हजुरहरू जस्तै मिडियाको साथ छ उहाँलाई पनि, मैले जे गरे नि हुन्छ भन्नुभएको छ क्या उहाँले पनि। अब रोड नबनाउने र उहाँ रोडको फोहोर लगेर घरमा फालिदिने बराबरी हो क्या, वास्तवमा भन्नु पर्यो कोही पनि कम छैन। अब बालेन शाहलाई पनि अब हजुरहरूको सपोर्ट छ, अब हजुरहरू जस्तो मिडियाले सपोर्ट गरेपछि के नि चाहियो र भन्ने हो, घरमा हुनेले हेर्ने हो, वास्तविक कुरा कसैलाई पनि थाहा हुँदैन होइन। अब उहाँले पनि अब जे पनि घर पनि उहाँले नि भत्काउनु पर्ने, फोहोर पनि उहाँले लगेर घरमा थुपार्नु पर्ने होइन। उहाँ पनि अब खै अब चाँडै प्रधानमन्त्री बनाइदिए हुन्छ हजुर जस्तो मिडियाले।
त्यही त यतिखेर जस्तो यातायात मन्त्री महासेठले पनि फेरि आरोप लाउनु भएछ क्या, न्यु रोडका सडक जति जम्मै तोडफोड गर्ने अनि हामीलाई आरोप लाउने भनेर चाहिँ बालेनलाई भन्नु।
हजुर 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 हो, त्यो त हो त, उहाँले पनि भत्काउनु मात्र जानेको छ त, बनाएको चाहिँ के चाहिँ नाप्नु भएको छ त बालेन शाहले पनि? बनाएको त देखिन्न, सबै घर मात्र भत्काए देखिन्छ, अनि धुलो मैलो त उहाँले पनि त गरे हो नि भन्ने हो भने त एक प्रकारले उहाँले धुलो मैलो सरसफाइ भयो त, उहाँले बनाएको चाहिँ कहाँ के छ त?
ए धुलो त उहाँले पनि गर्नुभएछ, जताततै भत्काउँदा त धुलो फोहोर त भयो।
अनि करोडको घर भत्काइदिने अनि रोडमा दुईवटा गमला राखेर त राम्रो हुँदैन नि त।
हेर्दा कुरो।
त्यो उहाँले पनि अब के चाहिँ गर्नु भएको छ र होइन। उहाँ जहाँ पनि अब कतिपय चिजहरू जहाँ पनि त्यसरी जबरजस्ती पनि चल्दैन। उहाँले पनि अब किनभने कि अब अर्कोचोटि पनि चाहिएला, यिनै जनताले भोट हालेन, हाम्रो त के, हामी त कोठामा बस्ने मान्छे, हाम्रो भत्काए पनि छैन।
अब यिनीहरूका घर
जसको भत्काउनु भयो जो भोटर हो उहाँकै भत्काउनु।
भत्काइदिएपछि यिनीहरू विस्थापित भइहाल्छन्, महानगरपालिकाभन्दा बाहिर गइहाल्छन्, यिनीहरूका भोटै आउँदैन मलाई पछि।
हजुर हजुर
अब भोट आउने जति कता भत्केको हुँदैन, भोट आइहाल्छ नि भन्ने पनि त होला नि त।
होइन, अब त्यो त जसको घर थियो यहाँको बासिन्दाले त हामीले त हाल्न पाइएन, हामीले त हाल्न मिल्दैन, अब हामी त जहाँको हो त्यहीँ जानुपर्छ होइन। त्यही भएर उहाँको पनि दुइटै अब 101 छन् क्या। अब यहाँ चाहिँ अब काम कति गरेको छ, अब मिडियाले पनि हजुरहरू जस्तो मिडियाले बालेन शाहले यसो गरे उसो गरे मात्र ल्याइदिन्छ। अब एक प्रकारले मेयरको काम त्यति धेरै हुँदो रहेछ हेर्नु त होइन, मेयरको काम त धेरै हुँदो रहेछ नि त।
अनि हो।
यो चाहिँ अब फोहोर फाल्ने, फोहोर उ गर्नेलाई त्यसै गर्ने, अब गर्दै जाँदाखेरि त अब भोलि धेरै कुरा होला नि त। उहाँको पनि अराजकता धेरै छ, आगै लगाइदिने भन्नु, घरि सिंहदरबार आगो लगाइदिन्छु भन्नुहुन्छ, घरि के भन्नुहुन्छ है, के हो अब गरे चाहिँ अब मिडियाले नि हो। उहाँले फेरि अब फेसबुकमा लेखिदिएपछि
बालेनजीले चाहिँ के बनाउनु भएको छ र अर्काले बनाएन भन्नुहुन्छ भन्ने तपाईँको प्रश्न चाहिँ त्यो रह्यो।
त्यही त। अनि मैले भनेको उहाँलाई मेरो व्यक्तिगत रिसी पनि होइन, केही पनि होइन, आखिरी हामी गाउँको मान्छे हो, फर्केर जाने गाउँै हो, यहाँ काम हुन्जेल हुने हो। तर मेरो के भने बनाएको पनि छाप्नु पर्यो क्या हजुरहरू जस्तो मिडियाले भने नि त, अब बनाएको चाहिँ नछाप्ने अनि
होइन, बालेन पनि भत्काउँदै हिँड्ने अनि अर्को भत्केको सडकको चाहिँ किन बनाइनस् भन्ने।
हो नबनाउने, अनि के चाहिँ फरक भयो त? दुइटै बराबरी हो क्या। अब फोहोर त एक प्रकारले उहाँले पनि घर भत्काएछ, धुलो मैलो त हुन्छ नि होइन। जस्तै अब तपाईँकै मिडियामा केही समय मैले हेरेको थिएँ, चाबेलमा चाहिँ 26वटा घर कतिवटा भत्का गौशालामा होइन, अनि त्यहाँको त अब सरसफाइ भयो, भत्के भएर हाल्नुभयो, अनि क्लियर भयो भनेर त हाल्नु भएन नि फेरि।
गौशाला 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 भत्कियो भनेर हाल्यो, हामीले त बालेनले महान काम गर्यो भनेर हाल्यो त भनेनौ त, भत्कियो 26वटा घर भनेर पो भन्यौ त।
त्यो त 26वटा घर भत्किनु भयो भने त्यो 26वटाको रड फोड भयो होला, इँटा भयो होला, धुलो भयो होला, मैलो भयो, त्यहाँको ऊ भयो। अब तपाईँहरू विस्थापित भए त्यो पीडितको त केही सानो एक बालिकै भनौँ न, सानी एकजना सानी त के हुनु 15-18 वर्षको त भएन होला, उहाँले मुख पनि छाडेको थिइन् क्या, त्यो पनि भाइरल भएको थियो।
व्यापारिक विस्थापित भए।
हो त्यस्तो चिजहरू चाहिँ भाइरल हुने। अनि त्यो दुःखहरू अब त अब दुःख हजुरहरूलाई नि खिच्न रोगको कसले खिचिदिने र यहाँ मजाकै मात्र खिच्नुहुन्छ।
होइन, त्यो त्यति खिच्न पनि धेरै दुःख पाएको हुन्छ, पसिना घाममा टटारिएर
अनि मैले बुझेँ तपाईँहरूले कन्टिन्यू फलो गर्ने, त्यस पछाडि अब तपाईँहरूको गौशाला सौशाला आउन छोडो,
सबै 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 घटना तपाईँहरू यहाँ यसरी आएर सोफामा बसेर अन्तर्वार्ता दिए जस्ता हुँदैनन्, सडकमै जानुपर्छ प्राय।
हुँदैन हुँदैन, त्यो त हुँदैन। हजुर हजुर, त्यही त भन्दा राम्रो मात्र मैले तपाईँहरूले अब टुप्पामा चढाइदिनु भयो, मिडियाले नि गरेको नेपालमा
राम्रो गर्नेलाई त हामी टुप्पामा भन्छौँ नि त, राम्रो गऱ्यो भन्दा टुप्पामा जनताले लडाउने होइन।
होइन। अब मैले भने बालेन शाहले विस्थापित गरेको जनता चाहिँ कहाँ गयो त, त्यो चाहिँ किन देखाउनुहुन्न त तपाईँहरूले? मकै पोल्ने खै, नाङ्लो व्यापारी खै, ती मान्छेले अब के गरेका छन् त, त्यो पनि त गर्नु पर्यो नि त। पत्रकारको चाहिँ तपाईँहरूले पत्रकारको धर्म त के हो भने ती व्यक्ति जस्तै
होइन, बालेन शाहले त्यति गर्दैन झन् सुख पो पाए कि, आफ्नो गाउँमा गएर विकास पो गरे कि होइन।
हो भनेको त त्यो देखाइदिनु पर्यो नि त हजुरहरूले।
अब त्यो बालेन शाहले विस्थापित गरेर गाउँमा गयो भनेर चाहिँ अब कहाँ कहाँ कसको भन्ने त त्यसरी त थाहा हुँदैन होइन।
होइन, मेरो भनाइ त्यही त हो।
जो बालेन शाहले विस्थापित गरेपछि जो चम्केर त्यो हिलोबाट एउटा कमल फुल्छ नि, त्यो फुल्यो भने चाहिँ पहिला मैले बालेन शाहले मलाई विस्थापित गरेको थियो भनेर त्यतिखेर आउला, हामी ल्याउँला।
हजुर हजुर, हो त्यस्ता व्यक्तिको ल्याइदिनु भएछ भने उहाँको पनि प्रशंसा गरौँला, मेरो कोहीसँग केही छैन। तर मेरो सिधा हिसाबले मेरो मूर्खता पनि हुनसक्छ बुझाइ होइन। भत्काएको मात्र बालेन शाहले डोजर लिएर गए भनेको छ होइन, बालेन शाहले डोजर लिएर गए, बालेन शाहले फलानु भवन बनाएर आए भनेको चाहिँ हजुरहरूको मिडियामा कहिले हेर्ने? फलानु व्यक्तिलाई रोजगारी दिए अरे, यसो गरे अरे, उसो गरे अरे भनेको चाहिँ कहिले सुन्ने? भत्काए अरे, बिगारे अरे, फोहोर थुपारिदियो अरे, फलानु मन्त्रीसँग झगडा गर्यो अरे, सिंहदरबार आगो लगाइदिन्छु भनेर यो मात्र कति सुन्ने भन्न खोजेँ अब मैले चाहिँ।
त्यही त, बालेनले पनि मैले यो गरेँ विकास गरेँ भनेको सुन्नु पर्यो।
राम्रो कुरो पनि सुन्नु पर्यो उहाँकोबाट, हो सुन्नु पर्यो।
हुन त देशभरिका बिरामीलाई निको पार्छु भन्नुभएको छ नि उहाँले पनि, म यहाँ आउनुहोस् काठमाडौँ फ्रीमा उपचार गरिदिन्छु भन्नुभएको छ। जहाँसुकै काठमाडौँ उपत्यकाभरि
काठमाडौँ आउन नसक्ने बिरामी पनि हुन्छ नि त, खर्च नआउने पनि
काठमाडौँभरि एम्बुलेन्स फ्री भन्नुभएको छ, यहाँ सिप तालिम दिनुभएको छ यत्रो 2000 जनालाई अस्ति भर्खर।
भन्नु। हजुर होइन, त्यो देखेको हो।
अनि त्यो चाहिँ नदेख्ने तपाईँहरू?
अब त्यही त भने त त्यो मैले भनिहालेँ नि, राम्रो कामको चाहिँ कहिले पनि आएन, खालि नराम्रो मात्र। नराम्रो भएर पनि तपाईँहरूले यस्तो भगवान् बनाइदिनु भयो कि उहाँहरूलाई चाहिँ भत्काएको मरेको चिज त कहिले पनि राम्रो होइन नि त। गलतै भए पनि त्यसका सिस्टमहरू हुन्छ होइन।
तपाईँको पनि भत्केको थियो कुनै पसल टहरा कहीँ?
मेरो छैन, केही व्यक्तिहरूले मेरो साथीभाइहरू पनि होला नि त होइन।
अनि किन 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 रिसाउनु भयो यति धेरै?
रिसाएको भने होइन, मेरो कसैलाई पनि, किनभने हामी फिल्म हेर्न जाँदा हिरोकै पक्ष मात्र बोल्छौँ होइन, भिलेनको पक्ष बोल्दैनौँ। तर त्यो भिलेनको फिल्म राम्रो बनाउनलाई हाम्रो भाषामा कति महत्त्व हुन्छ भने मान्छेले बुझ्या हुँदैन। त्यही भएर भने मैले नाङ्लो उहाँले त विस्थापित गर्नुभयो, नाङ्लो पसल हटाइदिनु भयो, दुनियाँ कतिपय ठाउँका पेट्रोल पम्पहरू गए, त्यो पछाडि मान्छे के भयो त भन्ने कुरा चाहिँ आएन क्या। हो त्यसकै प्रकाश त उहाँ भत्काउँदै जाने। अनि मान्छेले जस्तै एकजना लुगा व्यापारीले भनौँ न, कपडा व्यापारीले, फुटपाथका मान्छेले, मकै पोल्नेले, उ गर्नेले, दुनियाँ मान्छेले मेरो बुझाइमा है, दुनियाँ मान्छे फाइनेन्समा पैसा राख्थे होइन, राख्थे नि त फाइनेन्समा दुनियाँ मान्छे पैसा राख्थे, यिनै फुटपाथै राख्ने हो नि त होइन।
रविजीले सबै खाइदिए पनि भन्छन् नि त।
त्यो म भन्दैछु, दुनियाँ मान्छेले पैसा राख्थे, बालेन शाहले एकैचोटि उठाइदिनु भयो, सबै उठाएपछि त अनि ती मान्छे पैसा झिक्न गएपछि त राख्ने भन्दा धेरै झिक्न गएपछि त फाइनेन्स त भाग्ने नि भयो।
भाग्ने भयो, त्यही कारणले भागे काठमाडौँका फाइनेन्स।
भएको काण्ड त्यही हो, त्यही हो कारण, काठमाडौँको फाइनेन्सै त्यही हो नि।
अनि लोन जति सबै अरू अरू ठुल्ठुलाले लाँदा रहेछन्।
अरू अनि लोन अब हामी के 10,000 राख्नेले 10,000 झिक्न जाने हो, त्यस्ता 10,000 करोड बनाएर अर्कालाई दिने, ती करोडवाला मान्छेले कहाँ जग्गामा हाले हुन्छ के हुन्छ, अनि भाग्ने चाहिँ को भयो भने ठुला। अनि बुझ्दै जाँदा नाइके कता भनेपछि मासतिरै पुग्दो रहेछ। नाइके बुझ्दै जाँदा त कि प्रधानमन्त्री हुँदो रहेछ, कि गृहमन्त्री, कि राष्ट्रपति हुँदो रहेछ। अनि कसले समात्ने, नियम कानुनकै मान्छेले खाएको हुँदो रहेछ। त्यही भएर अब नाङ्लो पसललाई उठाउने, घर भत्काउने, यो पछाडि के हुन्छ त भन्ने कुरा हुन्छ नि। जस्तै हामी एउटा छोरछोरी पाउनु पर्यो भने त त्यसको भविष्य 10 क्लाससम्म पढ्दाखेरि यति हुन्छ भनेर एउटा अहिले त प्लानिङ गर्ने जमाना छ नि त। भनेपछि उठाइदिएर मात्र पनि भएन, केही त दिनु पर्यो नि त। उठाउनु त पहिलेदेखि उठायो, जस्तै वामदेव गौतम चाहिँ गृहमन्त्री हुँदा उठाउनु भएको थियो, तर उहाँले फुटपाथ नगरेर खुल्ला मञ्च दिनुभएको थियो क्या, व्यापार गरेर खाऊ भनेर। उहाँले त दिनु भएन, ठाउँ अब दिनुभएको छ भने पनि देखाइदिनुहोस् मिडियाहरूले।
पक्कै पनि यस्ता नकारात्मक भन्दा पनि सकारात्मक समाचारहरू चाहिँ धेरै आउन् तपाईँहरू।
हजुर आओस् भन्न चाहन्छु क्या।
हस् हस्, धन्यवाद यहाँलाई।
हस् हस्, सम्पूर्ण मिलेर नमस्कार।